कुरा हामी राजनीतिक स्थायित्वको लागि एक भयो भन्ने जुन कुरा छ, राजनीतिक स्थायित्व भनेको कुन अर्थमा? उहाँहरूले सहमति गर्दा यो सरकार छिटो छिटो परिवर्तन हुन थाल्यो, प्रधानमन्त्रीको छिटो छिटो परिवर्तन हुन थाल्यो, मन्त्रीहरू फेरिन थाले, प्रदेशमा पनि मुख्यमन्त्री र मन्त्रीहरू फेरिन थाले। अब हामी यो हुन दिँदैनौँ भनेर उहाँहरूले भनेको बुझिन्छ। तर तपाईँहरूलाई थाहा छ नि, अहिलेका वर्तमान प्रधानमन्त्री केपी ओलीजी कति समयको लागि हो? 3.5 वर्ष बाँकी छ होइन यो संसदको कार्यकाल, उहाँ 3.5 वर्षको लागि हो त? मैले उहाँहरूको त्यो सहमतिमा लेखेका कुराबाट के बुझेँ भने 2 वर्ष वर्तमान प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी ओलीजी र त्यसपछि बाँकी 1.5 वर्ष नेपाली काङ्ग्रेसका नेता सम्भवतः शेरबहादुर देउवाजी या उहाँ, जसमा लाखौँ जनता ठगिएका छन्, ठुल्ठुला पदमा बस्ने व्यक्तिहरू यो ठगीमा मुछिएका छन्, पूर्व गृहमन्त्री, ठुल्ठुला पार्टीका नेताहरू मुछिएका छन्। त्यसमा यसको जरोसम्म गएर ती लाखौँ पीडित जनता अहिले पनि मलाई लाग्छ आन्दोलनमा छन्। कतिपय मान्छेहरू आफ्नो पैसा ब्याङ्कमा सहकारीमा राखेको छ 1 करोडभन्दा बढी, 5 लाख रुपियाँ तिर्न नसकेर मृत्यु भएका अत्यन्त पीडादायी दुःखद खबर हामी सुनिरहेका छौँ। यसमा सरकार अगाडि बढ्छ कि बढ्दैन? नेपालीहरूलाई पैसा खाएर नक्कली भुटानी शरणार्थी बनाएर विदेश पठाउने यस्तो देशद्रोहपूर्ण अपराधमा संलग्न व्यक्तिहरूको जरोदेखि टुप्पोसम्म सरकारले छानबिन गर्छ कि गर्दैन? सुन तस्करीका ठुल्ठुला काण्ड भएका छन्, त्यसमा ठुला ठुला व्यक्तिहरूको संलग्नता छ, त्यसमा सरकार छानबिन गर्छ कि गर्दैन? कैयौँ ठाउँमा सरकारी जग्गा कानुन विपरीत ठुला ठुला व्यक्तिहरूले अपचलन गरेको वा त्यो जग्गा हिनामिना गर्नको लागि सहयोग गरेका भन्नेका कुरा बाहिर आएका छन्, त्यसमा सरकार दृढतापूर्वक अगाडि बढ्छ कि बढ्दैन? त्यस्तै यस्ता अनेक भ्रष्टाचारका काण्डहरू छन्, यसमा सरकार कतिको अगाडि बढ्छ? नेपाली जनताले त्यो हेरिरहेका छन्। हेर्नुहोस्, कुनै पनि देशमा, सार्वभौम देशमा बाहिरको राजदूतावासले गाउँ गाउँमा गएर रकम बाँड्न पाउँदैन, तर हाम्रो देशमा 20 करोड रुपियाँसम्म भारतीय दूतावासले गाउँ गाउँमा बाँड्न पाउने भनेर प्रचण्डजीले 20 करोड पुर्याउनु भयो। सबभन्दा पहिले यो निर्णय गर्ने सूर्यबहादुर थापाजी हो, त्यो रकम बढाउने बाबुराम भट्टराई हो। अनि बाबुराम भट्टराईजी र सूर्यबहादुर थापाले गर्यो, मैले किन नगर्ने भनेर तर्क दिनुभएको मैले पुष्पकमल दाहाल प्रचण्डजीले सुनेको थिएँ। यो कुरा सरकारले बन्द गर्छ कि गर्दैन? सरकार त्यसमा अगाडि बढ्छ कि बढ्दैन? अहिले तपाईँहरूले सुन्नुभयो होला माथिल्लो कर्णाली आयोजना भारतीय कम्पनी जिएमआरले ओगटेको 15 वर्ष भयो र त्यो परियोजना विकास सम्झौता भएको 10 वर्ष भयो। 5 वर्षमा त्यो पुरा हुने शर्त थियो। यदि तोकिएको समयभित्र जिएमआर कम्पनीले त्यो पुरा गर्न नसक्दा उसले प्रतिदिन प्रति मेगावाट 1379 रुपैयाँका दरले उसले हर्जाना तिर्नु पर्थ्यो। त्यो हर्जानाको रकम अहिले जोड्ने हो भने त्यो मलाई लाग्छ 4 अर्बभन्दा माथि हुन्छ। सरकारले हर्जाना असुल गर्नु त कता कता, उल्टै भर्खरै मैले सुने फेरि जिएमआर कम्पनीको म्याद बढाएर। सरकार यस्ता कामहरू गर्न बन्द गर्छ कि गर्दैन? अहिले कोशी उच्च बाँधको कुरा आएको छ, कर्णाली उच्च बाँधको कुरा आएको छ। अन्तर्राष्ट्रिय कानुन बमोजिम माथिल्लो तटीय देशले यदि आफ्नो लगानी गरेको छ, उसले त्यसमा रकम खर्च गरेर बनाएको जलाशययुक्त बाँध छ भने त्यो पानी तल्लो तटीय देशले प्रयोग गर्यो भने उसले रकम तिर्नुपर्छ। यस सन्दर्भमा भारतसँग वार्ता यो सरकारले गर्छ कि गर्दैन? जसरी कोशी बाँधमा झन्डै 13,000 भन्दा बढ्ता जग्गा अधिग्रहण भएको थियो 11 सालमा, 5 रुपियाँका दरले भारतले मुआवजा दिने भनेको 7,000 भन्दा बढी बिघालाई अहिलेसम्म मुआवजा दिएको छैन। अब कोशी उच्च बाँध बनाएर सारा पूर्वका धेरै क्षेत्रहरू हजारौँ एकड जमिन डुबान गरेर नेपाललाई फेरि ठुलो आर्थिक र सामरिक दृष्टिकोणले घाटा पार्ने काम सरकारले रोक्छ कि रोक्दैन? र सरकारले यो हुन्न भन्न सक्छ कि सक्दैन? हाम्रो जल, जमिन, जङ्गल, जनशक्ति नेपालको सर्वोपरि हितमा प्रयोग गर्ने कुरा अब साझा न्यूनतम कार्यक्रममा आउँछ कि आउँदैन? नेपाली जनताको प्रतिनिधि कुनै बेला भएको हैसियतले र एउटा नागरिकको हैसियतले यो मेरो पनि अपेक्षा हो, नेपाली जनताको पनि अपेक्षा हो। तपाईँहरूलाई थाहा छ आज युक्रेनको लडाइँमा नेपालीहरू भाडाका सिपाही भएर मरिरहेका छन्। राणा शासनले नेपाली जनतामाथि थोपरेको असमान अपमानजनक गोर्खा भर्ती सन्धि कायम छ। बेलायतमा बस्ने पूर्व गोर्खालीहरू, सिङ्गापुर पुलिसमा काम गरेका नेपालीहरूले त्यहाँ भएको असमानता अत्याचारको विरुद्धमा आवाज उठाए, आन्दोलन गरे, नेपाल सरकारसँग माग गरे, तर सुनवाई भएन। अब यस्तो अपमानजनक असमान सन्धिको बारेमा बेलायत भारतसँग नेपाल सरकारले वार्ता गर्छ कि गर्दैन? भारतले जुन हामी वीर गोर्खाली भनेर पहिलो र दोस्रो विश्वयुद्धमा संसारभरि हामी चर्चित भयौँ, तर त्यो गोर्खाली समेत नाम मेटाउनलाई भारतले नेपालीहरूलाई आफ्नो सेनामा भर्ती गरेर तिनलाई अग्निवीर बनाउने भनेको छ। त्यसको त्यो गोर्खाभर्ती सन्धिसँग पनि मिल्दैन र गोर्खाभर्ती सन्धिकै त विरोध हामीले गर्नुपर्छ भने फेरि त्यो सन्धिसँग नमिल्ने त्यो अग्निवीर कसरी हुनसक्छ नेपालीहरू? यसको बारेमा भारत सरकारसँग यो सरकारले वार्ता गर्छ कि गर्दैन? अहिले तपाईँहरूले देखिरहनु भएको छ, हाम्रो देशका गाडीहरू चाहे ती मालवाहक हुन् चाहे यात्रुवाहक, भारतमा बेरोकटोक जान पाउँदैनन्। तर भारतका ट्रकहरू निर्बाध नेपालमा आएर नेपालका ट्रक व्यवसायहरू सबै विस्थापित हुने स्थिति भइसक्यो। हाम्रो गन्तव्य के हो, बाटो के हो, सिद्धान्त के हो, नीति के हो, कार्यक्रम के हो भन्ने विषयमा प्रवेश गर्नुपर्ने हुन्छ। अहिले वर्तमानमा प्रतिनिधि सभाको सबभन्दा ठुलो दल नेपाली काङ्ग्रेस र दोस्रो ठुलो दल नेकपा एमालेको गठबन्धन सरकार बनिरहेको अवस्थामा त्यो सरकारको स्वरूप कस्तो छ भन्ने पनि हेर्नुपर्छ। त्यो केवल नेपाली काङ्ग्रेस र नेकपा एमालेको मात्र सरकार छैन, त्यसमा अरू साना राजनीतिक दलहरू पनि छन्। नेपालको संविधानको धारा 269मा राजनीतिक दलहरूले निश्चित दर्शन, कार्यक्रम र नीतिको आधारमा आफूलाई अगाडि बढाउनुपर्छ भन्ने कुरा उल्लेख गरिएको छ र यो प्रतिस्पर्धात्मक बहुदलीय व्यवस्था हो। यो बहुदलीय प्रतिस्पर्धात्मक व्यवस्थामा विपरीत सिद्धान्त भएका दुई ठुला राजनीतिक दलहरू एक ठाउँमा आइसकेपछि त्यो दुईटा राजनीतिक दलहरू एक ठाउँमा आएर उनीहरूले के गर्छन् त भन्ने कुरा साह्रै महत्त्वपूर्ण हुन्छ। हामी सबैलाई थाहा छ, 2072 सालमा नेपालको संविधान आएर अहिले हामी एउटा सामान्य राजनीतिक प्रक्रियामा छौँ। यो सामान्य राजनीतिक प्रक्रियामा राजनीतिक दलहरूले जनताको बीचमा गएर आफ्ना कार्यक्रम, नीति अगाडि सार्ने, आफ्नो सिद्धान्त अगाडि सार्ने र जनताको मत माग्ने। जसले बहुमत ल्याउँछ उसले सरकार बनाउँछ, जसले बहुमत ल्याउँदैन त्यसले त्यो अल्पमतमा हुन्छ र प्रतिपक्षको भूमिका खेल्छ। र यदि कसैले बहुमत ल्याएन भने त्यस्तो अवस्थामा विचार मिल्ने दलहरू एक भएर सरकार गठन गर्छन्। यो सामान्य नेपालको संविधानमा परिकल्पना गरिएको कुरा हो। हामीले जति बेला नेपालको संविधान निर्माण गऱ्यौँ त्यो बेलामा यिनै कुराहरूलाई ध्यानमा राखेर हामीले संविधान लेख्यौँ। त्यो कुरामा वर्तमान प्रधानमन्त्रीदेखि लिएर सबै राजनीतिक दलका नेताहरूको सहमति थियो। अब त्यो मूल मान्यताबाट पनि अलिकति फरक किसिमले संसदमा रहेका दुई ठुला राजनीतिक दलहरूले एक ठाउँमा आएर सरकार बनाइसकेपछि अब उहाँहरूले गर्नु के हुन्छ त्यो कुरा नेपाली जनतालाई स्पष्ट शब्दमा भन्नुपर्छ। हामीले सुरुमा सुन्यौँ 7 बुँदे सहमति भयो। राति 12 बजे नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी ओलीजीको बीचमा 7 बुँदे सहमति भयो भनेर हामीले सुन्यौँ र त्यो सहमति धेरै दिनसम्म बाहिर आएन। अनि आरम्भमा के कुरा गरियो भने नेपालको संविधानमा संशोधन हुने भयो, त्यसमा समानुपातिक लगायतका कैयौँ कुराहरूमा संशोधन हुने भयो भन्ने हामीले सुन्यौँ। तर प्रधानमन्त्रीजीले केही दिन अगाडि के भन्नुभयो भने हामीले त यो गणतन्त्र र संविधानको जुन समावेशी समानुपातिक प्रणाली छ त्यसका मूलभूत कुरामा हामी केही पनि गर्दैनौँ भन्नुभयो एउटा। अर्को कुरा त्यो 7 बुँदे सहमतिमा के लेखेर आयो भने यो संविधानको कुन कुन पक्ष, कुन कुन कहाँ कहाँ के के कमजोरी छ त्यो हेरेर मात्रै हामी अनि सल्लाह गर्छौँ भन्नुभयो। यसको अर्थ के हो भने दुई ठुला राजनीतिक दलको सहमतिमा नेपालको संविधान संशोधन गर्ने भनेर यो विषयमा हामी यो गर्छौँ भन्ने कुनै पनि प्रस्ताव रहेनछ। अब सबैसँग सल्लाह गरेर कहाँनिर त्रुटि भयो समीक्षा गरेर हामी अगाडि जान्छौँ भन्नुको अर्थ त के भयो भने दुई राजनीतिक दलको त्यो सहमतिमा कुनै त्यस्तो दृष्टिकोण रहेनछ भन्ने कुरा स्पष्ट भयो। अब उहाँहरूले कसैलाई बनाउनु होला त्यही होइन, अनि कसरी स्थायित्व भयो त सरकार? विगतमा कुनै अमुक व्यक्ति एक वर्षको लागि प्रधानमन्त्री हुने अनि अर्को अर्को समयको लागि प्रधानमन्त्री हुँदा त्यो राजनीतिक रूपमा अस्थिर बन्यो, त्यो स्थायित्व भएन भन्ने तर्कलाई नै मान्ने हो भने अनि अहिले हाम्रा पार्टीका अध्यक्ष केपी ओलीजी त 2 वर्षको लागि मात्रै हो, कहाँनिर स्थायित्व भयो त? म अब तपाईँहरूलाई प्रदेशतर्फ लैजान्छु।
प्रदेशमा हेर्नुभयो नि, प्रदेश सरकार निर्माण गर्दा कुनै कुनै ठाउँमा 18-18 महिनाको लागि भाग लगाएर रहेछ, कुनै ठाउँमा 20 महिना, कुनै कति दिन भनेको रहेछ। अनि सबैजसो ठाउँमा प्रदेशका प्रमुखदेखि मुख्यमन्त्री मन्त्रीहरूको परिवर्तन भएको छ। अनि त्यो जुन परिवर्तन भएको छ नि, त्यो पनि केही समयपछि, कोही 18 महिनापछि, कोही 20 महिनापछि परिवर्तन हुन्छ। अनि स्थायित्व कहाँ भयो सरकारको? कहाँनिर भयो स्थायित्व? त्यसकारण यत्र ठुला दुई राजनीतिक दलले प्रधानमन्त्री र मन्त्रीजीहरू यो ढुक्कसँग एउटा कार्यकालमा अगाडि बढ्न पाउने अर्थमा राजनीतिक स्थायित्वको जुन कुरा भन्नुभएको छ त्यो व्यवहारमा प्रमाणित हुँदैन। अर्को कुरा उहाँहरूले राष्ट्रिय सहमति भन्नुभएको छ। मैले यो किन चर्चा गर्दैछु भने जे हो त्यो भन्नु पर्यो। नेपाली काङ्ग्रेस र नेकपा एमाले एउटा लामो पृष्ठभूमि भएका दुईटा ठुला शक्तिशाली राजनीतिक दल अगाडि आइसकेपछि ती दलको सरकारले त राष्ट्रका मूलभूत समस्यामा प्रवेश गर्नु पर्यो नि। राष्ट्रका मूलभूत स्वार्थहरू, हितहरू के हुन्? आजसम्म के कारणले नेपाल संसारका अगाडि एउटा गरिब, कमजोर, निरीह देशको रूपमा परिभाषित गरिँदैछ, त्यो कुरातर्फ हेर्नु पर्यो नि। मूलभूत रूपमा दिनमा कति किलोमिटर बाटो बन्यो, कसको घरमा कतिवटा धारा बने, कुन मान्छेले कतिवटा योजना लिएर कमिसन खाएर योजना आफ्नो गाउँमा पुर्यायो, त्यो मात्रै आजको नेपालमा कुनै पनि राजनीतिक दल सरकारको सफलता र असफलता जाँच्ने कसी कदापि हुन सक्दैन। त्यसकारण उहाँहरूले जुन राष्ट्रिय सहमति गर्नु भन्नुभएको छ, नेपालको संविधानमा त राष्ट्रिय सहमतिको व्यवस्था छैन, तर नेपालले आज यसको परराष्ट्र नीतिमा, राष्ट्रिय सुरक्षामा, अर्थतन्त्रमा, संस्कृतिमा, शिक्षा, कृषि, स्वास्थ्य, रोजगारी, प्रशासन, सञ्चार आदि इत्यादि क्षेत्रमा जुन प्रकारका गम्भीर चुनौतीहरूको सामना गरेको छ, नेकपा एमाले र नेपाली काङ्ग्रेस जस्ता ठुला राजनीतिक दल संसदमा दुई तिहाईको समर्थन गरेर आइसकेपछि उहाँहरूले त्यसमा प्रवेश गर्नुपर्छ भन्ने नेपाली जनताको आशा र अपेक्षा रह्यो जस्तो मलाई लाग्छ। मेरो पनि त्यो अपेक्षा छ। पहिले पहिले के हुन्थ्यो, नेकपा एमाले कुनै काम गर्यो भने नेपाली काङ्ग्रेस त्यसको विरोध गर्थ्यो, नेपाली काङ्ग्रेसले कुनै कुरा गर्यो भने नेकपा एमाले त्यसको विरोध गर्थ्यो। अब त एकअर्काको विरोध गर्ने ठुला ठुला राजनीतिक दल त एकै ठाउँमा आइसके। नेपाल कम्युनिस्ट पार्टी एमालेको सिद्धान्त मार्क्सवादी लेनिनवादी, समाजवाद, जनताको बहुदलीय जनवाद, दलाल पुँजीपतिहरूको शोषणलाई अन्त्य गरेर नेपालमा सबै प्रकारका असमान सन्धि सम्झौताहरूलाई समाप्त गरेर नेपालको भौगोलिक अखण्डता, स्वाधीनता, नेपालको हितको संरक्षण गर्ने भन्ने मार्क्सवादी लेनिनवाद र जनताको बहुदलीय जनवादको मान्यता। नेपाली काङ्ग्रेसको मान्यता के? ठुला पुँजीपतिहरूको हितको रक्षा गर्ने, सकभर बाह्य शक्तिसँग उहाँहरूले भने भने बमोजिमका सम्झौता गर्ने, त्यस्तो रहेको हुनाले हामी त्यसको विरुद्धमा लड्छौँ भनेर कम्युनिस्ट पार्टीले 2006 सालदेखि भन्दै आएको छ। अब भन्नुहोस्, यी दुई विपरीत सिद्धान्त भएका राजनीतिक दलहरू एक ठाउँमा आउने भनेको के हो त? उहाँहरूका ती सिद्धान्त र नीतिहरूलाई केही समयको लागि बृहत्तर राष्ट्रिय हितमा राष्ट्रका मूलभूत चुनौतीको सामना गर्न र मूलभूत हितहरूको रक्षा गर्नको लागि ती नीति सिद्धान्तलाई थाती राखेर राष्ट्रिय हितलाई सर्वोपरि राखेर अगाडि जाने कुरामा त्यो कुराको सार्थकता रहन सक्छ। होइन, यति दिन तिमी प्रधानमन्त्री हुने, यति दिन म हुने, फलानु प्रदेशमा फलानु मन्त्री हुने, फलानु मुख्यमन्त्री यति दिनको लागि हुने, अनि राजदूत तिम्रो पार्टीलाई यति, मेरो पार्टीलाई यति, संवैधानिक निकायमा हामी भागभन्डा गरेर खाने, राज्यका अरू नियुक्तिहरूमा पनि दुई पार्टीले भागभन्डा गरेर खाने, यदि त्यो कुरामा सीमित भयो भने यस्तो राष्ट्रिय सहमति यो देशको बृहत्तर हितमा राष्ट्रका मूलभूत आवश्यकता हितहरूको संरक्षण भएको हो भनेर निष्कर्ष निकाल्न मिल्दैन। अहिले त भर्खर सरकारले काम गरेको एक महिना भयो। उहाँहरूले के भन्नुभएको छ प्रधानमन्त्रीजीले भने हामी न्यूनतम कार्यक्रम ल्याउँछौँ भन्नुभएको छ। अब न्यूनतम कार्यक्रम ल्याउन्जेल त पर्खिनुपर्छ, प्रतीक्षा गर्नुपर्छ जस्तो मलाई लाग्छ। तर म केही नेपाली जनताको तर्फबाट नेपाल राष्ट्रका मूलभूत चुनौतीहरू र नेपाली जनताले आशा अपेक्षा गरेका केही कुराहरूको यहाँ चर्चा गर्न चाहन्छु। यो नेपाली जनताको यो सरकारप्रतिको आशा र अपेक्षा हो, मेरो पनि हो। सबभन्दा पहिले हामीले नेपालको संविधानको धारा 51 डमा हाम्रो स्वतन्त्र परराष्ट्र नीति, संयुक्त राष्ट्रको बडापत्र, असंलग्नताका सिद्धान्त राष्ट्रिय हितमा केन्द्रित भएर हामीले सञ्चालन गर्छौँ, पञ्चशीलको आधारमा भनेका छौँ र विगतका सबै सन्धि सम्झौताहरूको पुनरावलोकन गर्ने भनेका छौँ र सबै अब आउने दिनमा अब हामी कहिले पनि असमान सन्धि सम्झौता गर्दैनौँ भनेका छौँ। सरकार यसमा प्रवेश गर्छ कि गर्दैन त? अब 1950 को सन्धिको बारेमा भारत सरकारसँग 52 सालमा मनमोहन अधिकारी प्रधानमन्त्री हुँदा त्यसका असामयिक असमान प्रावधानहरूलाई परिवर्तन गर्ने भनेर जुन उहाँले भारतीय प्रधानमन्त्री पीवी नरसिंह रावसँग सहमति गर्नुभएको थियो, अब त्यसमा यत्रा ठुला दल एक ठाउँमा आइसकेपछि दुई तिहाईको सहमति भइसकेपछि अब यी पार्टीहरू त्यसमा प्रवेश गर्छन् कि गर्दैनन्? यसैसँग गाँसिएको प्रबुद्ध व्यक्ति समूहको प्रतिवेदन भारतले बुझ्ने कुरामा वार्ता हुन्छ कि हुँदैन? राज्यको औचित्य भनेकै सबभन्दा पहिले सिमानाको रक्षा गर्ने, जनताको सुरक्षा गर्ने, अनि यसरी भौगोलिक रूपमा रक्षित र जनतालाई सुरक्षित बनाएको देशभित्र आर्थिक समृद्धिको बाटोमा अगाडि बढ्ने। आजको प्रतिस्पर्धी विश्वमा कसैसँग पनि सार्वभौम समानताको आधारमा शिर नझुकाएर आफ्नो देशको हितमा कुरा गर्ने यो राज्यको प्रमुख कर्तव्य हो। आफ्नो देशलाई कुनै पनि खतराबाट मुक्त राख्ने यो राज्यको पहिलो कर्तव्य हो। अब हाम्रो लिम्पियाधुरा लिप्ले कालापानी भएको जुन बाह्य अतिक्रमण छ, भारतीय अतिक्रमण छ, त्यसको बारेमा सरकारले वार्ता गर्छ कि गर्दैन? आज हाम्रो तराईमा कैयौँ ठाउँमा अन्तर्राष्ट्रिय कानुन विपरीत र नदी र नदी नालाहरूको प्राकृतिक बहाव विपरीत संरचनाहरू बनेका छन् सीमा क्षेत्रमा 10 गजा नजिकै, त्यसको बारेमा भारतसँग वार्ता हुन्छ कि हुँदैन? तपाईँहरूलाई राम्ररी थाहा छ, बारामा केही दिन अगाडि भारतका माछा खाएर 3 जना बालिकाहरूको निधन भयो। यसभन्दा अगाडि पनि भारतबाट आउने माछाहरूमा फर्मालिन मिसिएको भनेर सञ्चार क्षेत्रमा धेरै चर्चा भएपछि त्यो बन्द भएको थियो। हाम्रा देशबाट कुनै पनि खाद्य वस्तु बाहिर जाँदा त्यसको परीक्षण हुन्छ, विषादी छ कि छैन भनेर हेरिन्छ, तब मात्र हामी पठाउन पाउँछौँ। हाम्रो देशको सर्वोच्च अदालतले भारत लगायतका विभिन्न देशहरूबाट आउने तरकारी, फलफुल, माछा मासु सबैमा विषादी परीक्षण गरेर मात्रै नेपाली जनतालाई खुवाऊ भनेर निर्देशन दिएको धेरै भइसक्यो। सरकार अब त्यो निर्देशन अनुसार चल्छ कि चल्दैन? ठुल्ठुला भ्रष्टाचारका मुद्दाहरू छन्। भर्खरै ऋषिजीले भन्नुभयो, नेपाललाई यदि समृद्धिको बाटोमा अगाडि लैजाने हो भने हाम्रो देशमा अर्बौं अर्बौंको जुन भ्रष्टाचार भएको छ, चुहावट भएको छ, त्यसलाई सरकारले रोक्छ कि रोक्दैन? त्यसलाई रोक्ने क्रममा सहकारी ठगी, जसमा लाखौं जनता ठगिएका छन्, ठुल्ठुला पदमा बस्ने व्यक्तिहरू यो ठगीमा मुछिएका छन्, पूर्व गृहमन्त्री, ठुल्ठुला पार्टीका नेताहरू मुछिएका छन्। त्यसमा यसको जरोसम्म गएर ती लाखौं पीडित जनता अहिले पनि मलाई लाग्छ आन्दोलनमा छन्। कतिपय मान्छेहरू आफ्नो पैसा ब्याङ्कमा सहकारीमा राखेको छ, 1 करोडभन्दा बढी, 5 लाख रुपियाँ तिर्न नसकेर मृत्यु भएका अत्यन्त पीडादायी दुःखद खबर हामी सुनिरहेका छौँ। यसमा सरकार अगाडि बढ्छ कि बढ्दैन? नेपालीहरूलाई पैसा खाएर नक्कली भुटानी शरणार्थी बनाएर विदेश पठाउने यस्तो देशद्रोहपूर्ण अपराधमा संलग्न व्यक्तिहरूको जरोदेखि टुप्पोसम्म सरकारले छानबिन गर्छ कि गर्दैन? सुन तस्करीका ठुल्ठुला काण्ड भएका छन्, त्यसमा ठुला ठुला व्यक्तिहरूको संलग्नता छ, त्यसमा सरकार छानबिन गर्छ कि गर्दैन? कैयौँ ठाउँमा सरकारी जग्गा कानुन विपरीत ठुला ठुला व्यक्तिहरूले अपचलन गरेको वा त्यो जग्गा हिनामिना गर्नको लागि सहयोग गरेका भन्नेका कुरा बाहिर आएका छन्, त्यसमा सरकार दृढतापूर्वक अगाडि बढ्छ कि बढ्दैन? त्यस्तै यस्ता अनेक भ्रष्टाचारका काण्डहरू छन्, यसमा सरकार कतिको अगाडि बढ्छ, नेपाली जनताले त्यो हेरिरहेका छन्। हेर्नुहोस्, कुनै पनि देशमा, सार्वभौम देशमा बाहिरको राजदूतावासले गाउँ गाउँमा गएर रकम बाँड्न पाउँदैन, तर हाम्रो देशमा 20 करोड रुपियाँसम्म भारतीय दूतावासले गाउँ गाउँमा बाँड्न पाउने भनेर प्रचण्डजीले 20 करोड पुर्याउनु भयो। सबभन्दा पहिले यो निर्णय गर्ने सूर्यबहादुर थापाजी हो, त्यो रकम बढाउने बाबुराम भट्टराई हो। अनि बाबुराम भट्टराईजी र सूर्यबहादुर थापाले गर्यो, मैले किन नगर्ने भनेर तर्क दिनुभएको मैले पुष्पकमल दाहाल प्रचण्डजीले सुनेको थिएँ। यो कुरा सरकारले बन्द गर्छ कि गर्दैन? सरकार त्यसमा अगाडि बढ्छ कि बढ्दैन? अहिले तपाईँहरूले सुन्नुभयो होला, माथिल्लो कर्णाली आयोजना भारतीय कम्पनी जिएमआरले ओगटेको 15 वर्ष भयो र त्यो परियोजना विकास सम्झौता भएको 10 वर्ष भयो। 5 वर्षमा त्यो पुरा हुने शर्त थियो। यदि तोकिएको समयभित्र जिएमआर कम्पनीले त्यो पुरा गर्न नसक्दा उसले प्रतिदिन प्रति मेगावाट 1379 रुपैयाँका दरले उसले हर्जाना तिर्नु पर्थ्यो। त्यो हर्जानाको रकम अहिले जोड्ने हो भने त्यो मलाई लाग्छ 4 अर्बभन्दा माथि हुन्छ।
सरकारले हर्जाना असुल गर्नु त कता कता, उल्टै भर्खरै मैले सुने फेरि जीएमआर कम्पनीको म्याद बढाए अरे। सरकार यस्ता कामहरू गर्न बन्द गर्छ कि गर्दैन? अहिले कोशी उच्च बाँधको कुरा आएको छ, कर्णाली उच्च बाँधको कुरा आएको छ। अन्तर्राष्ट्रिय कानुन बमोजिम माथिल्लो तटीय देशले यदि आफ्नो लगानी गरेको छ, उसले त्यसमा रकम खर्च गरेर बनाएको जलाशययुक्त बाँध छ भने त्यो पानी तल्लो तटीय देशले प्रयोग गर्यो भने उसले रकम तिर्नुपर्छ। यस सन्दर्भमा भारतसँग वार्ता यो सरकारले गर्छ कि गर्दैन? जसरी कोशी बाँधमा झन्डै 13,000 भन्दा बढ्ता जग्गा अधिग्रहण भएको थियो 11 सालमा, 5 रुपियाँका दरले भारतले मुआवजा दिने भनेको 7,000 भन्दा बढी बिघालाई अहिलेसम्म मुआवजा दिएको छैन। अब कोशी उच्च बाँध बनाएर सारा पूर्वका धेरै क्षेत्रहरू हजारौँ एकड जमिन डुबान गरेर नेपाललाई फेरि ठुलो आर्थिक र सामरिक दृष्टिकोणले घाटा पार्ने काम सरकारले रोक्छ कि रोक्दैन? र सरकारले यो हुन्न भन्न सक्छ कि सक्दैन? हाम्रो जल, जमिन, जङ्गल, जनशक्ति नेपालको सर्वोपरि हितमा प्रयोग गर्ने कुरा अब साझा न्यूनतम कार्यक्रममा आउँछ कि आउँदैन? नेपाली जनताको प्रतिनिधि कुनै बेला भएको हैसियतले र एउटा नागरिकको हैसियतले यो मेरो पनि अपेक्षा हो, नेपाली जनताको पनि अपेक्षा हो। तपाईँहरूलाई थाहा छ, आज युक्रेनको लडाइँमा नेपालीहरू भाडाका सिपाही भएर मरिरहेका छन्। राणा शासनले नेपाली जनतामाथि थोपरेको असमान अपमानजनक गोर्खा भर्ती सन्धि कायम छ। बेलायतमा बस्ने पूर्व गोर्खालीहरू, सिङ्गापुर पुलिसमा काम गरेका नेपालीहरूले त्यहाँ भएको असमानता अत्याचारको विरुद्धमा आवाज उठाए, आन्दोलन गरे, नेपाल सरकारसँग माग गरे, तर सुनवाई भएन। अब यस्तो अपमानजनक असमान सन्धिको बारेमा बेलायत भारतसँग नेपाल सरकारले वार्ता गर्छ कि गर्दैन? भारतले जुन हामी वीर गोर्खाली भनेर पहिलो र दोस्रो विश्वयुद्धमा संसारभरि हामी चर्चित भयौँ, तर त्यो गोर्खाली समेत नाम मेटाउनलाई भारतले नेपालीहरूलाई आफ्नो सेनामा भर्ती गरेर तिनलाई अग्निवीर बनाउने भनेको छ। त्यसको त्यो गोर्खाभर्ती सन्धिसँग पनि मिल्दैन र गोर्खाभर्ती सन्धिकै त विरोध हामीले गर्नुपर्छ भने फेरि त्यो सन्धिसँग नमिल्ने त्यो अग्निवीर कसरी हुनसक्छ नेपालीहरू? यसको बारेमा भारत सरकारसँग यो सरकारले वार्ता गर्छ कि गर्दैन? अहिले तपाईँहरूले देखिरहनु भएको छ, हाम्रो देशका गाडीहरू चाहे ती मालवाहक हुन् चाहे यात्रुवाहक, भारतमा बेरोकटोक जान पाउँदैनन्। तर भारतका ट्रकहरू निर्बाध नेपालमा आएर नेपालका ट्रक व्यवसायहरू सबै विस्थापित हुने स्थिति भइसक्यो। हाम्रा सडकहरू आज धादिङमा हेर्नुहोस्, तपाईँ नवलपरासीमा जानुहोस्, चोरमारा भन्नुहोस् या त्यहाँ अरू ठाउँहरूमा भन्नुहोस्, घन्टौँ जाम हुन्छ, बाटो कच्ची छ, त्यहाँ कैयौँ मान्छे दुर्घटनामा परेका छन्, गाडीका इन्जिनहरू बिग्रेका छन्। त्रिशुलीमा तपाईँ हामीले सुन्यौँ दुईटा बसहरू दुःखद दुर्घटनाबाट बेपत्ता, अहिलेसम्म बेपत्ता छन्। अनि यी देशका बाटोघाटो ठिक पार्ने, जसरी भारतले नेपालमा निर्बाध रूपमा आफ्नो यातायातका साधनहरू चलाउन पाउँछ, सामान बोक्न पाउँछ, सरकारले त्यो समान रूपमा गर्छ कि गर्दैन? तपाईँहरू सञ्चारकर्मी साथीहरू हुनुहुन्छ, भारतका सञ्चार माध्यमहरू नेपालमा निर्बाध रूपमा प्रसारण हुन्छन्, हुन्छन् कि हुँदैनन्? अनि भारतका सञ्चार माध्यमहरू नेपालमा निर्बाध प्रसारण हुन्छन् भने नेपालका सञ्चार माध्यम भारतमा किन प्रसारण गर्न नपाउने भनेर यो सरकारले वार्ता गर्छ कि गर्दैन? ती कुरा अब हुन्छन् कि हुँदैन? यी कुराहरू हामीले हेर्नुपर्छ। नेपालमा अहिले यातायातको सबैभन्दा महत्त्वपूर्ण साधन 77 जिल्लामा चल्ने भनेको सडक यातायात हो। बाटोहरूको दुर्दशा हेर्नुहोस् त, काठमाडौँका बाटो हेर्नुहोस्, कमसेकम राजधानीका बाटा त सफा गर्नु पर्थ्यो। अनि बाटामा कर्णाली राजमार्ग जानुहोस्, त्यो मृत्यु मार्ग भनेर मान्छेले चर्चा गर्छन्, भत्ता बङ्ग लथालिङ्ग छ, कैयौँ ठाउँमा दोहोरो गाडी चल्दैन। अनि कतिपय ठाउँमा मन्त्रीहरूका जिल्लामा 8 अरब 9 अरब विनियोजन गर्ने, सिँगै कर्णाली प्रदेशमा त्योभन्दा पनि थोरै रकम विनियोजन गर्ने, त्यो राजमार्गलाई न फराकिलो बनाउने न सुरक्षित बनाउने, न राजधानीका सडकहरू राम्रो बनाउने न सफा बनाउने। हिउँद लाग्यो धुलै धुलो, बर्खा आयो हिलो हिलो। अनि भन्ने के भन्दाखेरि हामी त रकेट उडाउनुपर्छ, हामीलाई पानी जहाज चाहियो, हामीलाई रेल चाहियो। म यहीँबाट प्रश्न गर्न चाहन्छु, नेपालमा कति जनताले पानी जहाज चढ्छन्? रकेट बनायो भने कति जनताले त्यसबाट लाभ लिला? नेपालको संरचना खै? मैले रेल नचलाऊ, रकेट नउडाऊ, पानी जहाज नचलाउँ भनेको होइन। सबभन्दा पहिले हजुर बाटाघाटा राम्रो बनाउनु, राजधानीका बाटा हिँड्न लायक बनाउनु, ठिक छ। बाटोघाटो एकदम भरपर्दो, सुरक्षित र आजको युगअनुकूल स्तरीय बनाएपछि हामी रेल पनि चलाउँ, पानी जहाज पनि चलाउँ, रकेट पनि उडाउँ। तर त्यसको लागि सबभन्दा पहिले रेल, पानी जहाज र रकेट सम्बन्धी शिक्षा पढाउनुको लागि थापाथलीमा हाम्रो इन्जिनियरिङ इन्स्टिच्युट छ, संस्था छ, पुलचोकमा छ, अझ निजी पनि होलान्, त्यहाँ पढाउन सुरु गरौँ न, त्यसको संस्था खोलौँ न, नेपाली युवाहरूलाई तालिम दिउँ न। आज जनकपुर जयनगर रेल चलेको छ, चालक को छ? त्यो रेल चलाउने त्यहाँ सहयोगी को छन्? हुँदा हुँदा आज कतिपय देशहरूले चुम्बकीय रेल चलाउँछन्, चुम्बकीय रेल बिजुलीको चलाउन थाले त धेरै भइसक्यो। अनि अरू देशले बिजुलीका रेल र चुम्बक।